केही वर्ष अघि गायक प्रकाश सपुतले गलबन्दी बोलको गीत सार्वजनिक गरे। गीतलाई एक महिनामा युट्युबमा झन्डै 1 करोड 70 लाख बढीले हेरे। गीतमा सपुत र शान्तिश्री परिवार स्वर रहेको थियो भने सङ्गीत उनै सपुतको थियो। तर गायक तथा सङ्गीतकार शम्भु राईले गीतको लयलाई लिएर आपत्ति जनाउँदै कपिराइट लगाए। विवाद चर्किने देखेपछि सपुतले यसलाई छलफलबाटै मिलाएका थिए। केही अघि गायक प्रमोद खरेल र विन्ध्यवासिनी म्युजिक प्रालीबीच प्रणय एल्बमको विवाद भएको थियो। अदालतमा समेत पुगेको यो खरेलले 2067 सालमा सार्वजनिक गरेको उक्त एल्बमको बिक्री वितरण तथा प्रकाशन अधिकारको विषयमा थियो। गायक खरेलले विन्ध्यवासिनी म्युजिकलाई 5 वर्षका लागि एल्बम दिएका थिए, तर कम्पनीसँग गरेको 5 वर्षको सम्झौता सकेपछि एल्बम फिर्ता माग्दा नदिएकोमा कपिराइटको विषय अदालतमा परेको थियो। 2074मा प्रदर्शित सुभाष गिरी र भुवन केसी निर्मित फिल्म क्रीमा सम्झना फिल्मको उकालीमा अघि अघि बोलको गीत राखिएको थियो। बिना अनुमति व्यावसायिक प्रयोजनका लागि गीत समावेश गरेको भन्दै सम्झनाका निर्माता तथा निर्देशक शम्भु प्रधानले कपिराइटको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएका थिए। उजुरीमा क्रीले राम्रो व्यापार गरेको भन्दै फिल्मको कमाइको आधा रकम दाबी भएको थियो। विवाद सहमतमा मिल्यो। प्रधानले निर्माता गिरीसँग मोटो रकम असुलेको चर्चा छ। अभिनेता विराज भट्टको फिल्म साङ्लोको गीत झ्याम्मै आँखा झ्याम्मैको शब्द आफ्नोबाट चोरिएको भनेर रुद्रप्रियाका निर्देशक सुदीप भूषालले आरोप लगाएका थिए। गायक राजेश पाल राईले एक साङ्गीतिक रियालिटी सोमा प्रस्तुत गरेको गीत निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाएलाई कलाकार मुरलीधरले आफ्नो गीत अनुमति बिना प्रयोग गरेको आरोप लगाएका थिए। त्यस्तै कालीप्रसाद बास्कोटाको सङ्गीत संयोजन रहेको समाचार गीत कपी गरिएको पाइएको थियो। यस गीतमा सङ्गीत विक्की महतोको बुझाइदेऊ नसँग मिलेको थियो। मेलिना राई र किरण गजमेरको स्वरमा हे दैव बोलको गीत युट्युबमा सार्वजनिक भए लगत्तै हट्यो। रमेश एमके पौडेलको शब्द र सुभाष भूषालको सङ्गीत रहेको गीत चोरीको आरोपपछि हटाइएको थियो। फिल्म छक्का पञ्चा 2मा समावेश नाइलनको साडीमा बोलको गीत सङ्गीतकार अल्मोडा उप्रेतीले तयार गरेका थिए। यो गीतमाथि पनि चोरीको आरोप लागेको थियो। त्यस्तै 2074 सालमा निर्मित फिल्म शत्रु गतेको रूपै मोहनी बोलको गीतलाई पनि चोरीको आरोप लागेको थियो। उक्त गीत टङ्क बुढाथोकीले आफ्नोबाट चोरी गरेका लोकगायक कुमार बस्नेतले आरोप लगाएका थिए। फिल्म कबड्डी कबड्डी कबड्डीको गीत दुब्लो फुल्योसँग सङ्गीतकार आलोक श्रीको फोटो सिरानी बोलको गीत लयको मिलेपछि विवाद निम्तिएको थियो। उक्त विवादपछि आपसी समझदारीमा मिलेको थियो। गीत सिमसिमे पानीको प्रतिलिपि अधिकार प्रेमराज महतमा भएको दावी गरे पनि गायिका रेखा शाहले गीतको मौलिक सर्जन आफू भएको भन्दै रेडियो नेपालमा निवेदन दिएकी थिइन्। माथि उल्लेखित यस्ता घटना कपिराइट अर्थात् प्रतिलिपि अधिकारका प्रतिनिधिमूलक विषय हुन्, जुन नेपाली गीत सङ्गीतको क्षेत्रमा बेला बेलामा देखा परिरहन्छन्। नेपाली सङ्गीत क्षेत्रमा यस्ता खाले विवाद निम्तिरहेका छन्, देखिन्छन् पनि। गीतकार लोकराज अधिकारी गीत सङ्गीतमा कपिराइट अवस्था भयावह भएको देखिएको बताउँछन्। प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयका पूर्व रजिस्ट्रार विष्णुकुमार केसी यस्तो अवस्था बाहिर धेरै देखे पनि बुझाइ भने अझै कम रहेको बताउँछन्। अब कुरा गरौँ कपिराइट के हो त भन्ने विषयमा। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारका अनुसार साहित्य, कला, ज्ञान विज्ञान, सूचना प्रविधि तथा अन्य क्षेत्रमा मौलिक एवं बौद्धिक रूपले सिर्जना गरेका रचना तथा ध्वनि अङ्कन प्रस्तुति तथा प्रसारण जस्ता क्षेत्रमा स्रष्टालाई कानुनद्वारा प्रदान गरिने एकलौटी अधिकारलाई प्रतिलिपि अधिकार भनिन्छ। कसरी लाग्छ त कपिराइट, त्यसको पनि कुरा गरौँ। प्रतिलिपि अधिकारको मन्जुरी वा सम्झौता विपरीत आफ्नो हक नपुग्ने रचना, ध्वनि अङ्कको उत्पादन गर्ने, बिक्री वितरण गर्ने, भाडामा दिने वा नक्कल गरी प्रचार गर्ने कार्य गर्दा कपिराइट लाग्ने गर्दछ। नेपालमा सबैभन्दा बढी कपिराइटका मुद्दा र घटना गीत सङ्गीतमा हुने गरेका देखिन्छन्। गीतको शब्द, सङ्गीत, स्वरदेखि आर्थिक अधिकारसम्म कपिराइट लागेका छन्, तर बाहिर आउने भनेको शब्द, सङ्गीत, लय र आर्थिक अधिकार बढी हुन्। कसैले सिर्जना गरेको गीतका शब्दलाई सर्जकको बौद्धिक सम्पत्ति भनिन्छ। ती शब्दहरू सर्जकको आर्थिक कारोबार गर्दैन, निर्मातालाई दिए पनि त्यसको आर्थिक अधिकार निर्मातामै रहन्छ, अर्थात् बौद्धिक अधिकार सर्जकमै रहन्छ। सर्जकको गीतका शब्दसँग हुबहु मिलाएर अर्कोले गीत लेखेर राख्यो भने त्यो अवस्थामा शब्दमा कपिराइट लाग्छ। हुन त शब्द कसैको पेवा होइन, तर गीतमा एक दुई शब्दभन्दा बढी प्रयोग गरेर लयात्मक बनाइएको अवस्था चाहिँ कपिराइट लाग्छ। गीतमा हरेक मानिसको शब्दको संयोजन गर्ने आआफ्ना तरिका हुन्छन्। एउटा व्यक्तिले शब्दहरूको संयोजन गरेर बनाएको वाक्य अर्कोसँग मिल्दैन। यदि मिलाएर बनाउँछ भने त्यसमा बौद्धिक सम्पत्तिको हननको कपिराइट लाग्ने गीतकार सङ्घका अध्यक्ष बसन्त वित्यासी थापा बताउँछन्। गीतमा हरफ हरफ अर्कोसँग मिल्यो भने त्यसलाई चोरी भनिन्छ। यो अवस्थामा कपिराइट जागृत हुने थापाको बुझाइ छ। उदाहरणको रूपमा गायिका मेलिना राई र गायक किरण गजमेरको स्वर रहेको गीत हे दैव र फिल्म साङ्लोको गीत झ्याम्मै आँखा झ्याम्मै बोलको गीतको विवादलाई लिन सकिन्छ। यी दुवै गीत अन्यसँग शब्द मिलेको भन्दै कपिराइट विवादमा भएको थियो। सङ्गीत भनेको लय र ताल दुवै हो। सङ्गीत सिर्जना पनि प्रत्येक सर्जक अनुसार फरक हुन्छ। कसैले कुनै लय सिर्जना गर्छ भने त्यो उसको बौद्धिक सम्पत्ति हो। कुनै गीतको सङ्गीत अर्काको आफ्नो सिर्जनामा प्रयोग गर्छ भने त्यसलाई सङ्गीत कपिराइट लाग्छ।
केही वर्ष अघि गायक प्रकाश सपुत र शम्भु राईको गलबन्दी गीतको विवाद यसैको उदाहरण हो। त्यस्तै कालीप्रसाद बास्कोटाको सङ्गीत संयोजन रहेको समाचार गीतको सङ्गीत विक्की महतोको बुझाइदेऊसँग मिलेको भन्नु पनि सँगै कपिराइटको विवाद थियो। एउटा गीत बन्न धेरै पक्षको योगदान रहन्छ, विशेष गरी शब्द, सङ्गीत र स्वर। सङ्गीतलाई पूर्ण दिने काम भने लगानी गर्ने अर्थात् प्रोडक्सनको हो। गीतको आर्थिक अधिकार भन्नाले यो गीतबाट आर्थिक आय आर्जन गर्ने अधिकार हो भनेर बुझ्नुपर्दछ। गीत सङ्गीतमा सबैभन्दा धेरै कपिराइट आर्थिक अधिकारमा भएको देखिन्छ। प्रस्तोतादेखि सङ्गीतकारले प्रोड्युसरको आर्थिक अधिकार हनन गरेका भेटिएका छन्। उसको अनुमति बिना प्रस्तोता र तथा सङ्गीतकारले आर्थिक आर्जनका लागि गीत प्रयोग गर्न पाउँदैनन्। सुभाष गिरी र भुवन केसी निर्मित फिल्म क्रीमा सम्झना फिल्मको उकालीमा अघि अघि बोलको गीतको प्रयोगलाई उदाहरणका रूपमा हेर्न सकिन्छ। आफ्नो अनुमति बिना फिल्ममा व्यावसायिक प्रयोजनका लागि उक्त राखिएको भन्दै सम्झनाका निर्माता शम्भु प्रधानले आर्थिक कपिराइट हननको उजुरी दिएका थिए। गायक प्रमोद खरेल र बिन्दुवासी म्युजिकको प्रणय एल्बम विवाद पनि उस्तै हो। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयले प्रतिलिपि अधिकार संरक्षणका लागि रचना दर्ता गर्ने व्यवस्था गरेको छ, जसका लागि कुनै प्रतिलिपि अधिकारयुक्त वस्तुको अधिकार धनीले आफ्नो अधिकारको संरक्षणका लागि रचनाको दर्ता गर्दा प्रतिलिपि अधिकार नियमावली 2061 को अनुसूची 1 बमोजिम नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा रु 5 को टिकट टाँस गरी निबन्धन दिनुपर्ने व्यवस्था छ। पेश गरेको रचना दर्ता गर्ने योग्य पाइएमा आवश्यक कागजातसहित निवेदन प्राप्त भएको मितिले 35 दिनभित्र दर्ता गर्दै सम्बन्धित अधिकार धनी व्यक्ति वा संस्थालाई प्रमाणपत्र प्रदान गर्ने गरिन्छ। नेपालमा कपिराइट कसुरमा कम्तीमा 10,000 देखि 1 लाखसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै अधिकार ऐन 2059 व्यवस्था गरिएको छ। सोही कसुर दोस्रो पटक गरे 20,000 देखि 2 लाखसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने र प्रयोग गरिएका सामग्रीहरू जफत हुन सक्ने भन्ने पनि उल्लेख गरिएको छ। गीत सङ्गीतमा कपिराइट हनन विषयले बेला बेलामा सङ्गीत क्षेत्र तान्ने गर्दछ। तीमध्ये धेरै छलफलबाट मिल्छन्, कति कानुनी प्रक्रिया झन्झटिलो भन्दै केही त्यस्तै हराउँछन्, कमै मात्र कानुनी प्रक्रियामा जाने गरेका छन्। कपिराइटको विषयमा स्पष्ट कानुनी व्यवस्था भए पनि धेरै मानिस प्रक्रियामा जान नचाहने गरेका प्रतिलिपि अधिकार रजिस्टर कार्यालयका पूर्व रजिस्टर विश्वकुमार केसी बताउँछन्। साथै कतिपय स्रष्टाहरू उजुरी गर्न पन्छिने गरेको पनि उनको भनाइ छ। धेरै जस्ता यस्ता विवाद मिलापत्रबाट हुने गरेको अधिवक्ता दीपक राज जोशीको भनाइ छ। हामीले आजको सामग्री रातो पार्टीको सहयोगबाट तयार पारेका हौँ। आजको सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो राय लेख्न भने नबिर्सनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।